अब त्यो धेरै वर्ष भइसक्यो, निधार पनि खाली भएको होइन, आँगनै भरी मखमली हुँदा पनि निधार खाली के चाहिएको।
भाइटिकामा भेट्न आउला।
यति धेरै माया गर्नुहुँदो रहेछ उहाँले होइन, उहाँ यति धेरै आँटिराख्नु भएको थियो होइन, कति उयो भए पनि म तयार छु मेरो दाइको।
थुप्रो वर्ष भयो।
त्यही त।
चाडबाडहरू पनि सँगै मनाएको पनि छैन सबैजना।
होइन, हजुर चाहिँ माइती चेलीहरू गर्दैन क्या, एकदमै एकदमै पहिलोचोटि हाम्रो एक वर्षको अन्तरालमा चेलीले माइतीलाई गरेको चाहिँ फर्स्ट टाइम हो क्या। अनि हामीलाई भित्रबाट कस्तो सम्मान क्या, ल है त्यस्तो चाहिँ हर कोही माइती धेरै भाग्यमानी।
धेरै वर्ष भयो, भेट्नु भएको छैन। माया पनि अति नै गर्छु बहिनीहरूले पनि।
कति बुझ्यो कि बहिनी कि त्यति धेरै बोलचाल गर्नु नपाउने, बोलचाल हुँदैन, तै पनि माया छ होइन।
Thank you Amila. यस्तै हो, अब धेरै केही भन्न नसके पनि माइतीले दिने आशीर्वाद भनेको त्यही हो, राम्रो भजन गरेर बसेको अहिलेसम्म त राम्रै छ। समाजको अगाडि दाइ बा आमाको राम्रो गरिराख्नु, त्यही हो। Thank you so much special विसको लागि। त्यही हो। तर हामीले के गरिरहेको किनभने अब मेरो लाइफमा धेरै त्यस्तो त्यो छैन। मेरो लाइफमा अलिकति क्लोज भएको भनेको बाबा अनि एकजना साथी हुनुहुन्छ आर्ट अनि वाइफ हो, बच्चा छोरी छ, बहिनीहरू छ, त्यही हो। भाइ चाहिँ एकजना, त्यति नै हो। मेरो लाइफमा त्यस्तो धेरै मान्छेहरू केही पनि छैन कि त्यो इन्भल्भ हुने खालको। त्यही भएर हामी सब किनभने अब अझ बिहान अस्ति मलाई त्यो नम्बर मागेको थियो यसले को हो, मलाई यस्तो त्यस्तो त लागिरहेको थियो यसरी पो हो, तर पनि यो त्योहरू देख्दा अझै पनि मलाई त्यो यो बहिनीले हो कि होइन कि अब फेरि त्यो भएन दाइले उताबाट त्यो पनि लागिरहेको छ। Thank you so much.
कस्तो लागिरहेको छ सर यसरी तपाईँको चेलीले यस्तो?
एक्साइटेड पनि भएँ, भावुक पनि भएँ। Thank you so much.
तपाईँलाई कस्तो लागिरहेको छ त हामीले सोध्नै परेन सर, तपाईँको आफूले नै बताइसक्यो है।
एकदमै अब त्यो धेरै वर्ष भइसक्यो, निधार पनि खाली भएको होइन, आँगनै भरी मखमली हुँदा पनि निधार खाली के चाहिएको।
भाइटिकामा भेट्न आउला, बिदाई छ आजलाई।